नमस्कार अनि स्वागत छ साथीहरू मिसन लक्ष्य युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। मैले पहिलो भिडियोमा तपाईहरुलाई संगठित संस्थाको पूर्वयोग्यता परीक्षाको मोडल क्वेसनको पार्ट 1 मा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 26 सम्मको प्रश्नोत्तरहरूलाई राखिसकेको छु भने यो भिडियोमा चाहिँ रिमाइनिङ रहेका प्रश्न नम्बर 27 देखि 50 नम्बरसम्मका प्रश्न उत्तरहरूलाई समावेश गरेर यो भिडियो बनाउँदैछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। म तपाईहरुलाई यस्तै महत्त्वपूर्ण भिडियोहरू हरेक टपिकबाट अब सिलेबस बेस्डमा भएर क्वेसनहरू ल्याउनेछु है परीक्षा अगाडिसम्म। सो प्रश्न नम्बर 27 मा हेरौँ, काठमाडौँ महानगरका मेयर बालेन शाह कतिौँ मेयर हुन् भनेको छ। काठमाडौँका चाहिँ कतिौँ मेयर हुन् भन्ने प्रश्न छ। यो प्रश्न विगतमा कुनै एउटा परीक्षामा सोधि पनि सकेको छ र काठमाडौँ महानगरका मेयर बालेन शाह चाहिँ 15औं मेयर हुन् है। सो 15औं mayor is the right answer. So प्रश्न नम्बर 28 मा हेरौँ, अनियन्त्रित बसाइसराईको असर दिएका मध्ये कुन हुन्छ अथवा अनियन्त्रित बसाइसराईको असर चाहिँ दिएका मध्ये कुन हो भन्ने प्रश्न छ। यो बसाइसराई सम्बन्धी पनि तपाईँहरूको पाठ्यक्रम छ। ए जमिनमाथि चाप बढ्ने, एकदमै प्रदूषण बढ्ने, अर्को आपराधिक गतिविधि बढ्ने र माथिका सबै भनेको छ। र अनियन्त्रित बसाइसराई भयो, कुनै पनि ठाउँमा मान्छेहरूको चाप बढी भयो भने यी सबै कुराहरू हुन्छन् है। सो माथिका सबै is the right answer, option E है त। यो तपाईँहरूको चाहिँ माथिका सबै चाहिँ राइट एन्सर हो। त्यस्तै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 29, सही विकल्प छनौट गर्नुहोस्। एकतिर तपाईँहरूको सङ्घको अधिकार, राष्ट्रिय झन्डा भनेर केही दिएको छ भने एकतिर अनुसूची दिएको छ। कुन अनुसूचीमा कुन कुरा पर्छ भन्ने तपाईँहरूलाई चाहिँ प्रश्न छ। र तपाईँहरूलाई संविधानको भाग 1 देखि भाग 5 सम्म र अनुसूचीका कुराहरू पढ्नुपर्छ। यहाँ हेर्नुहोस् है, सङ्घको एकल अधिकार संविधानको अनुसूची 5 मा व्यवस्था गरिएको छ, ठिक छ। त्यस्तै गरी राष्ट्रिय झन्डा अनुसूची 1 मा व्यवस्था गरिएको छ। त्यस्तै गरी प्रदेश अन्तर्गत रहने जिल्ला अनुसूची 4 मा व्यवस्था गरिएको छ भने प्रदेश र स्थानीय तहको साझा अधिकार प्रश्न अनुसूची 9 मा चाहिँ व्यवस्था गरिएको छ। यसरी हेर्दाखेरि तपाईँहरूको यसको एन्सर के हुने भयो भन्दाखेरि 1 को ग, 1 को ग, 2 को घ, 1 को ग, 2 को घ, यहाँ पनि छ, यहाँ पनि छ, यो दुईटा त क्यान्सल भइहाल्यो। र हामीलाई के छ, 3 को क हुनुपर्छ। 3 को क कहाँ छ, यहाँ छ भने चाहिँ हाम्रो अप्सन के हुने भयो, अप्सन ई, यो चाहिँ तपाईँहरूको राइट एन्सर हुने भयो है। र अनुसूची सम्बन्धी भन्नुपर्दाखेरि तपाईँहरूले अनुसूची 1 देखि 9 सम्म पढ्नुपर्ने छ। म तपाईँहरूलाई संविधानको भाग 1 देखि भाग 5 र अनुसूचीको सबै भिडियो एउटा भिडियो अनिवार्य रूपमा ल्याउनेछु परीक्षा अगाडि, च्यानलमै रहनुहोला। नेक्स्ट क्वेसन प्रश्न नम्बर 30, नेपालका कानुनका स्रोत दिएका मध्ये कुन हो? अप्सन ए विधायन, एकदम सही, नजिर पनि हो, प्रथा परम्परा पनि हो। सो यसको अप्सन सबै भन्ने अप्सन राइट एन्सर हो है। त्यस्तै गरी प्रश्न नम्बर 31, पूर्ण लोकतान्त्रिक व्यवस्था भएको नेपालको पहिलो संविधान कुन हो भन्ने प्रश्न छ। अप्सन ए नेपालको वैधानिक 2004, अर्को नेपालको अन्तरिम संविधान 2063, नेपाल अधिराज्यको संविधान 2047, नेपालको संविधान 2072। अहिलेकोमा त छ नै होइन, तर पूर्ण लोकतान्त्रिक भएको पहिलो संविधान चाहिँ नेपाल अधिराज्यको संविधान 2047 हो। सो यो चाहिँ तपाईँहरूको राइट एन्सर। त्यस्तै गरी नेक्स्ट क्वेसन, नेपालको संविधान 2072 को विशेषता दिएका मध्ये कुन पर्दैन भनेको छ। ए यो संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्, एकदम सही। बहुदलीय शासन प्रणाली स्वीकार गरिएको छ, एकदम सही। नेपालको सार्वभौम सत्ता मन्त्री परिषदमा निहित भएको छ भनेको छ, यो गलत। नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको छ। त्यस्तै गरी गैर आवासीय नागरिकताको व्यवस्था छ, यो पनि सही हो। त्यसैले हाम्रो प्रश्नको एन्सर चाहिँ के हुने भयो, नेपालको सार्वभौम सत्ता मन्त्री परिषदमा निहित रहेको छ भन्ने चाहिँ नेपालको संविधानको विशेषता होइन, यो गलत छ। त्यस्तै गरी प्रश्न नम्बर 33 मा हेरौँ, जोडा मिलाउने प्रश्न छ। विभिन्न प्रदेशहरू दिएको छ र प्रदेशका स्थानीय तह कतिवटा रहेका छन्, प्रदेशको स्थानीय तहको सङ्ख्यासँग जोडा मिलाउनु पर्नेछ। यहाँनिर हेर्नुहोस्, कर्णाली प्रदेश, कर्णाली प्रदेशमा 79वटा स्थानीय तह रहेका छन्। त्यस्तै गरी कोशी प्रदेशमा सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश पनि हो, 137वटा रहेका छन्। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशमा 88वटै हो र मधेस प्रदेशमा 136वटा हो। सो यसको राइट एन्सर के हुने हो भन्दाखेरि ए 1 को ए, 2 को बी, 3 को सी, 4 को डी, यो अप्सन नम्बर एमै रहेको छ है। कहिलेकाहीँ यसरी सिधा सिधा पनि दिइरहेको हुन्छ झुक्क्याउनको लागि। सो पहिलो नम्बरको अप्सन चाहिँ राइट एन्सर। प्रश्न नम्बर 34 मा हेर्नुहोस्, लोकतान्त्रिक व्यवस्थाको प्रयासमा कुन पर्दैन भनेको छ। लोकतान्त्रिक व्यवस्था हामीले अँगालिरहेका छौँ, हामी लोकतान्त्रिक व्यवस्थामा छौँ भने के चाहिँ पर्दैन यसमा भनेको छ। बालिक मताधिकार हुन्छ, एकदम सही। वाक स्वतन्त्रता, बोल्नको लागि स्वतन्त्रता हुन्छ, एकदम सही। शक्ति पृथकीकरण र सन्तुलन हुन्छ, एकदम सही। र हात हतियार सहित झगडा गर्न पाइने भनेको छ, यो चाहिँ गलत है, यो चाहिँ पाइँदैन। सो यो चाहिँ राइट एन्सर हो। नेक्स्ट क्वेसन हेर्नुहोस्, प्रश्न नम्बर 35, कामरिता शेर्पाले 31औं पटक सगरमाथाको सफल आरोहण कहिले गरे भन्ने प्रश्न छ। यसको राइट एन्सर भनेको 2082 को जेठ 13 गते हो। यहाँनिर कहिले छ, 31औं पटक छ, एकलाई उल्टाइदिनुहोस् 13 हुन्छ। सो 13 गते चाहिँ राइट एन्सर है, 82 सालको जेठमा।
त्यस्तै गरी नेक्स्ट क्वेसन हेरौँ, प्रश्न नम्बर 36मा छ, नेपाल भ्रमण गर्ने मुख्य 5 देशको क्रम कुन सही छ भनेको छ है। नेपाल भ्रमण गर्ने 5 देशहरू, मुख्य 5 देशमा पहिलो नम्बरमा आउँछ इन्डिया, सबैमा यसमा नि भारत, यसमा नि भारत, यसमा नि भारत, यो त गइहाल्यो। दोस्रो नम्बरमा पर्छ अमेरिका, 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 अमेरिका सबै ठिक। र तपाईँहरूको तेस्रो नम्बरमा पर्छ चीन, यहाँ रसिया छ गलत, बेलायत छ गलत, चीन भएको अप्सन कुन त भन्दाखेरि भारत, अमेरिका, चीन, बेलायत र बङ्गलादेश। सो यो चाहिँ तपाईँहरूको राइट एन्सर हो, टप 5 देश है, 5वटा देशहरू नेपाल भ्रमण गर्ने मुख्य 5वटा देशहरू, ठुलोबाट सानो। त्यस्तै गरी प्रश्न नम्बर 37मा हेर्नुहोस्, रुसमा शक्तिशाली भूकम्प कहिले गएको थियो भन्ने प्रश्न छ। यो समसामयिकबाट महत्त्वपूर्ण। र रुसमा शक्तिशाली भूकम्प चाहिँ 2025 जुलाई 30 तारिकमा गएको थियो है। 2025 जुलाई 30 तारिक is the right answer. Next question हेरौँ, प्रश्न नम्बर 38, आसियानको संस्थापक मुलुक कुन होइन भनेको छ। आसियान सम्बन्धी, सार्क सम्बन्धी र युएनओ सम्बन्धी नै हामीले पढ्नुपर्नेछ। युएनओ र संयुक्त राष्ट्र सङ्घ र सार्क सम्बन्धीको भिडियो मैले राखिसकेको छु, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ पनि हेर्नुहोला। र आसियानको संस्थापक मुलुक कुन होइन भनेको छ। यसमा रहेका अप्सन मलेसिया हो, त्यस्तै गरी थाइल्यान्ड पनि हो, इन्डोनेसिया पनि हो भने म्यानमार चाहिँ संस्थापक राष्ट्र होइन। सो यसमा Myanmar is the right answer. Next question हेरौँ, प्रश्न नम्बर 39, यो साइन्स सम्बन्धी प्रश्न छ। प्रश्न छ, कार्यको एसआई युनिट कुन हो भनेको छ। कार्यलाई हामीले जुलमा नाप्छौँ है, joule is the right answer. बल है, बलको एकाइ न्युटन हो, पिण्डको एकाइ, यो पिण्डको एकाइ भनेको किलोग्राम हुन्छ, त्यस्तै गरी चापको एकाइ चाहिँ पास्कल हुन्छ र वर्कको एकाइ चाहिँ जुल हो। So joule is the right answer. प्रश्न नम्बर 40, डाइनामोको आविष्कार कसले गरेका हुन्? वैज्ञानिक आविष्कार सम्बन्धी प्रश्न। र डाइनामोको आविष्कार माइकल फाराडेले गरेका हुन्। अल्बर्ट आइन्स्टाइनको हेर्ने हो भने हेर्दा त्यो रेफ्रिजरेटर अन्य धेरै छन्। न्युटनको ल सम्बन्धी, मोसन सम्बन्धी ल छ होइन, यो तपाईँको चाल सम्बन्धी नियम। त्यस्तै गरी पास्कलले क्यालकुलेटरहरू बनाएका छन्, अरू धेरै छन्। म विज्ञानको अब यो आविष्कार सम्बन्धी धेरै कुराहरू छ, तपाईँहरूले पनि खोजेर पढ्न सक्नुहुन्छ। हरेक भिडियोमा एउटा दुईवटा म समेट्दै जानेछु। त्यसै गरी प्रश्न नम्बर 41मा हेर्नुहोस्, which is correct भनेको छ, दिएको मध्ये कुन सही छ भनेको छ। यहाँ फुल फर्महरू भिपिएन भर्चुअल प्राइभेट नेटवर्क एकदम ठिक, WWW world wide web यो पनि ठिक, इमेल भनेको electric mail, PAN permanent account number भनेको छ, यो इलेक्ट्रिक मेल होइन इलेक्ट्रोनिक मेल भन्छ इमेललाई। So option C is the right answer है। यो चाहिँ तपाईँहरूको यहाँको गलत चाहिँ हो, गलत चाहिँ सही हुन्छ यस्तो अवस्थामा। So email is the right answer. इमेलको full form चाहिँ इलेक्ट्रिक मेल होइन इलेक्ट्रोनिक मेल हुन्छ है। नेक्स्ट क्वेसन हेरौँ, प्रश्न नम्बर 42, दिएको मध्ये कुन विषाणु भाइरसबाट लाग्दैन भनेको छ। भाइरसबाट नसर्ने रोग कुन हो भनेको छ है। रेबिज भाइरसबाट लाग्ने हो, पोलियो पनि हो, हेपाटाइटिस बी पनि हो, तर टाइफाइड चाहिँ होइन। So typhoid is the right answer. प्रश्न नम्बर 43मा हेर्नु, सहायक तहको कर्मचारीको कार्य कुन हो भनेको छ। फाइलिङ गर्ने एकदम सही, दर्ता चलानी गर्ने यो पनि ठिक, माथिल्लो तहले तहको कार्य गर्ने यो पनि ठिक, माथिका सबै is the right answer है। यो सहायक तहकै कर्मचारीले गर्छ यो सबै कामहरू। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, सार्वजनिक सेवाको भूमिका कुन होइन भनेको छ। समन्वयकारी हुन्छ एकदम ठिक, वितरणकारी हुन्छ एकदम ठिक, कल्याणकारी एकदम ठिक, पहुँचमा आधारित हुँदैन, यो समानान्तर समान पहुँचको आधारमा यसले सार्वजनिक सेवा प्रवाह गर्छ। सो पहुँचमा आधारित चाहिँ हुँदैन है, यो पहुँच भएका नभएका सबैले पाउँछन्। सो पहुँचमा आधारित वितरण भन्ने चाहिँ सार्वजनिक सेवाको भूमिका होइन। नेक्स्ट क्वेसन प्रश्न नम्बर 45, दोस्रो विश्वयुद्ध कति दिन चलेको थियो भन्ने प्रश्न छ। यो दोस्रो विश्वयुद्ध चाहिँ 1561 दिन चलेको थियो। तपाईँहरूले दोस्रो विश्वयुद्धमा पढिरहँदाखेरि पहिलो विश्वयुद्ध चाहिँ कहिले भएको थियो भन्ने तपाईँलाई थाहा होला। 28 जुलाई 1914देखि 11 नोभेम्बर 1918सम्म फर्स्ट वर्ल्ड वार चलेको थियो। त्यस्तै गरी सेकेन्ड वर्ल्ड वार चाहिँ तपाईँको कहिले चलेको थियो भन्दाखेरि सेकेन्ड वर्ल्ड जस्तै फर्स्ट एकैछिन है बुझ्नु होला, फर्स्ट वर्ल्ड वार चाहिँ तपाईँको कहिले चलेको थियो भन्दाखेरि जुलाई 28 1914देखि तपाईँको नोभेम्बर 11 है, नोभेम्बर 11 1918सम्म चलेको थियो भने तपाईँको सेकेन्ड वर्ल्ड वार चाहिँ कहिले चलेको थियो भन्दाखेरि सेप्टेम्बर 1 1939देखि सेप्टेम्बर 1 1945सम्म सेकेन्ड वर्ल्ड वार चलेको थियो। यो डेट पनि यसो याद गर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 46, नेपालको विदेशी विनिमय नीति कसले निर्धारण गर्छ अथवा कसले तयार गर्छ भनेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, नेपाल सरकारले नै होइन, मन्त्री परिषदले नै होइन, यो विनिमय नीति नेपाल राष्ट्र ब्याङ्कले गर्छ। So Nepal Rastra Bank is the right answer. Next, सार्वजनिक संस्थानको उद्देश्य कुन हो भनेको छ। रोजगारी सिर्जना गर्ने एकदम सही, अर्थतन्त्रमा सहायता एकदम सही, सरकारी नीतिको कार्यान्वयन गर्ने एकदम सही। सो माथिका सबै is the Right answer. नेपालमा चरा गणना गर्न ल्याइएको एप कुन हो? यो समसामयिकबाट। चराको अध्ययन सेट भनेको छ, होइन। नेपालको चरा होइन, बर्ड स्विङ होइन। सो यो छिमेकी चरा भन्ने चाहिँ एप लन्च गरेको छ है नेपालमा। प्रश्न नम्बर 49, भारतमा सम्पन्न एमएफएफ च्याम्पियन 17औं उपाधि कसले जितेका थिए अथवा जित्ने खेलाडी को हुन् भन्ने प्रश्न छ। यो हामी सबैलाई थाहा छ, यो समसामयिक विषय। रविन्द्र ढाँट नेपाली प्लेयर है, भारतका खेलाडीलाई पराजित गर्दै रविन्द्र ढाँटले जितेका हुन्। So Rabindra Dhant is the right answer. प्रश्न नम्बर 50, आजको लागि अन्तिम प्रश्न, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन् भनेको छ। अप्सन ए सन्दोक रुइत होइन, ज्ञानेन्द्रबहादुर शाही हो, यो सांसद पनि छन् अहिले। त्यस्तै गरी कुलमान घिसिङ पनि हुन्। सो अप्सन ई आर ई दुवै is the right answer. र साथीहरूलाई मैले प्रश्न नम्बर 27देखि 50सम्मका 24वटा प्रश्नहरूलाई समावेश गरेर यो भिडियो तयार गरेँ। र आगामी दिनमा म तपाईँहरूलाई हरेक टपिकबाट सार्वजनिक जुन प्री क्वालिफाइङ एक्जामको पाठ्यक्रम छ, पाठ्यक्रममा भएका हरेक टपिकबाट हरेक भिडियोमा 20देखि 25वटा प्रश्नको सेटको रूपमा भिडियो ल्याउँदै जानेछु। त्यसैले भिडियो हेर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा रहनुहोला। यहाँहरूको सफलताको शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।